आउने रोटी पाक्दैछ।
दाइलाई नराम्रोलाई अब यो पिठो अलिकति नछिन्ने।
कुनै कल। So hello guys, welcome back to my new video. I सबैजना सन्चै होला, म नि एकदमै सन्चै। न्यू डे न्यू ब्लगको साथ तपाईँहरूको स्वागतमा आइसकेको छु। अनि केही चेन्जेस देख्नुभयो होला, अहिले मैले भर्खर कपाल काटेर आएको, हेर्नु यस्तो छ, कस्तो छ कमेन्ट चाहिँ हाल्न नबिर्सिनु होला। अनि यहाँ चाहिँ म कपाल काटेर भर्खर आएको चपराबारीबाट। माथि दिपाहरू सुतिरहेको छन्, आमा मोबाइल हेर्दै मोबाइल हेर्नुहुन्छ। अनि ऐनामा हेरेर यस्तो लुक छ, सबै कुरा गर्नु होला। के के छ टोइलेटको हालत यस्तो छ। यो चाहिँ के रहेछ भनेको चाहिँ यो रुम फ्रेसर रहेछ होइन। यो चाहिँ रुम फ्रेसर, तपाईँहरूलाई म युज गरेर देखाउँछु। यो युज गरेर देखाउँछु तपाईँहरूलाई। यसरी खोल्ने रहेछ, खोलेर यसो गरेर यो यसो थिच्नु, देख्नुभयो? यो चाहिँ रुममा त्यो गन्दगी नमजाओस् भनेर क्या लगाउने रहेछ। अब के के हुन्छ ब्लगमा अहिले तपाईँले मेवा खाँदैछु, हेर्नु यस्तो छ। के हो यहाँ? भरे रोटी पकाउनु पिठो, भरे रोटी पकाउनु बाहिरको भ्यू यस्तो छ। यहाँ किचनमा चाहिँ पर्दा थिएन, यही पर्दा लगाइदिएको रहेछ नि दिपाहरूले। हाम्रो क्युटी आमा। यहाँ फुलहरू चाहिँ चाहियो हुन्छ फोटोहरू। कोठामा कोही पनि छैन। आलुहरू यस्तो छैन हामीहरूतिर, पुरै यस्तो छ आलुहरू पुरै। अहिले घाम पर्न आएको छैन, यस्तो आलुहरू राम्रो हुन्छ होला यसपालि, हेरौँ कस्तो हुन्छ। तपाईँलाई म आफ्नो घरको देखाउँछु, हामी के के खान्छौँ। के के फेरि पानी भरिएको छैन न, पुरै घाम यस्तो लागिरहेछ, मोटरको पानी भरिएको छ। गाइजहरू तपाईँहरू सपोर्ट गर्नुभयो भने हामी नजिकै छौँ 100 सब्सक्राइबरको। यता पनि आलु रोपिदिएको, यता पनि छ आलु। के के छ तपाईँलाई देखाएको यस्तो छ हेर्नु। रायोको साग, रायोको सागहरू, ऊ त्यो सुपारी हो त्यो। त्यहाँ कोलाहरूको बोटहरू के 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 छ यस्तो छ। ल जाउँ यहाँ पुरै त्यो बनाइदिएको क्या, पानीहरू जाओस् भनेर ऊ त्यहाँबाट देख्नु पनि यस्तो छ। गाउँले जिन्दगी। रायोको साग पनि फलेछ। यस्तो अर्ग्यानिकहरू छ क्या पुरै टक्कसँग, गाउँ पनि पुरै चिटिक्क परेको ठिकै छ। एकदम यता एउटा पराल छ, परालहरू के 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 छ क्या थुपारेको नि त अस्ति। बाख्राको खोर यस्तो छ, बाख्रा यहीँ बस्छन् देख्नु भने। तपाईँलाई कस्तो यो कमेन्ट हाल्नु। अरू ऊ पर तोरीहरू यस्तो फलेको छन्। हामीहरूको रोटी पाक्दैछ।
आउने
दाइलाई नराम्रोलाई लु उता माथि कतिवटा भयो?
सातवटा।
कति?
सात।
लु लु राख्ने माथि। यो बाबा यो बाहिर फेरि भाँचेर गर्छ।
त्यो पनि हाल्नु।
यो बाहिर फेर चढाउनु।
यो बाहिर फेरि हाल्नु त यो चढाइदिउँ, अनि राख्ने आगोमा हालिदिउँ, अनि तिमीले आगो लाग्छ।
बारी सारी सब झुन्डे परेको बेला यस्तो आउँछ बारी खाउँ आया।
यस्तो छ भ्यू अहिलेको। अहिले चाहिँ साँझ परिरहेको छ। साइकल यहाँ छ भित्र पानी चाहिँ पुरै लिक भएछ, पुरै चुहिरहेको छ।
अब यो पित्तल
कुनै खल्लो
यो त पातलो।
म रोटी खाँदैछु हेर्नु। खुर्सा ए चिनी लागेन खाँदा। ठिकै छ, आजको भ्लगमा चाहिँ यति नै एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा। नेक्स्ट डे नेक्स्ट भ्लगको साथ आउँछु भोलि। तब तकको लागि जय नेपाल।